नमस्ते सबैजनालाई। आज मे 20 तारिक, आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज नेप्सेमा 27 अङ्कको वृद्धि देखिएको छन्। 1.33% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2092मा पुगेको छन्। नेपाली पुँजी बजारमा लगानीकर्ताको सुखद दिनको सुरुवात भयो कि भनेर पनि एजम्सन गर्न सकिन्छ। लास्ट विकमा पनि हामीले एकदमै राम्रो मोमेन्टम देखेको थियो बजारमा, सपोर्ट जोनबाटै बजार बढ्न थालेको थियो। अनि यो विकमा पनि बजार हिजो पनि राम्रै बढ्यो, आज पनि 27 अङ्कको वृद्धि देखियो हैन। यसलाई चाहिँ हामीले एकदमै पोजिटिभ रूपमा लिन सकिन्छ। अनि ब्याङ्किङ सब इन्डेक्समा अनि non life, life insurance, hydro power सेक्टरमा, माइक्रो फाइनेन्स सेक्टरमा टेक्निकलले कस्तो सिनेरियो रहेको छन् यिनीहरू पनि गर्नेछौँ। अनि टेक्निकल एनालाइसिस अनि के अरे ट्रेडर फ्लोर सिट अनि त्यसपछि के अरे न्युजहरू, पुँजी बजारसँग सम्बन्धित न्युजहरू कस्तो रहेको छन् तिनीहरू पनि हामी एनालाइसिस गर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुराहरू गरौँला। नेप्से आज 2069मा ओपनिङ भएको थियो। ओपनिङ पनि धमाका नै थियो हैन। अनि त्यसपछिको सिनेरी पनि एकदमै राम्रो थियो। 2021सम्म पुगेको थियो बजार आजको हाई बिन्दु, तर त्यहाँबाट थोरै सस्टेन भएर बजार केही घटेर 2092मा क्लोजिङ दिएको छन्। आज 5 अर्ब 85 करोडको कारोबार भयो। कारोबार रकम पनि एकदमै के अरे एग्रेसिभ रूपमा बढ्दैछन्। हिजो पनि हिजोको भन्दा आज धेरै हैन, अस्तिको भन्दा हिजो धेरै बिस्तारै बढ्दै गइरहेको छन्। यसले चाहिँ हामीलाई पोजिटिभ सेन्टिमेन्ट रहेको छन् है बजारमा भनेर बुझ्न सकिन्छ। 1 करोड 43 लाख किताको आजको इन्टरडेमा कारोबार भयो भने 135वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएको छन्। 107वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सामुदायिक लघुवित्त, अनि त्यसपछि Buddhabhumi hydro power, Bhagwati hydro power, अनि त्यसपछि निरुडे, मिरमिरे लघुवित्त, अनि त्यसपछि यो बाह्र हाइड्रो पावर, यिनीहरूको सर्किटकै लेभलमा वृद्धि भएको देखियो। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज उपकार लघुवित्त, सृजनशील लघुवित्त, मनोकामना स्मार्ट लघुवित्त, युनिक नेपाल लघुवित्त, नारायणी विकास ब्याङ्कको पनि आज टप लुजर्समा नाम देखिएको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने टप टर्नओभरमा आज पोखरा फाइनान्स, सिएसडिसी, एफएम डिबिएल, अनि त्यसपछि साइन, निका यिनीहरूको धेरै मूल्यमा कारोबार भयो। धेरै कितामा कारोबार हुने कम्पनीहरू चाहिँ ब्याङ्किङ सेक्टर ज्यादा रहेको छन्। KBL, Sign, GBIME, Pokhara finance, Nikka, NIC Asia bank यिनीहरू रहेको छन्। धेरैजनाले कारोबार गर्ने company Himalayan reinsurance, NIC Asia bank अनि revolve first power, Sona, citizens life insurance यिनीहरूको चाहिँ धेरैजनाले कारोबार गरेको देखियो। 80,982 चोटि आजको इन्टरडेमा के कारोबार भयो भने, किनबेच भयो भने 315वटा स्क्रिप्टको आजको इन्टरडेमा कारोबार भएको देखियो। अनि सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने सब इन्डेक्समा आज ब्याङ्किङ सब इन्डेक्समा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट देखिएको छन्। 4.18% को वृद्धि देखिएको छन्। त्यसपछि धेरै बढ्नेमा ट्रेडिङ इन्डेक्समा पनि 2.23% को वृद्धि देखियो। अनि अरू सेक्टरहरूमा चाहिँ लगभग 1% भन्दा नेप्सेको हाराहारीमा वृद्धि हुने sector hydro power index, investment index अनि म्युचुअल फन्ड यिनीहरूको नेप्सेको हाराहारीमा वृद्धि भएको देखियो। अनि अरू चाहिँ नेप्सेभन्दा अलिक कमले वृद्धि भएको देखियो होइन, जस्तै होटल एन्ड टुरिज्म अनि त्यसपछि अदर इन्डेक्स चाहिँ नेप्सेभन्दा कमले वृद्धि भएको देखियो। आजको इन्टरडेमा गिरावट हुने कम्पनी के अरे सेक्टरहरू चाहिँ finance, life insurance, manufacturing and processing, micro finance अनि नन लाइफ यिनीहरूमा सबैभन्दा धेरै गिरावट हुनेमा माइक्रो फाइनान्स परेको छन् होइन। माइक्रो फाइनान्समा हामीले हिजो अस्तिको हप्तामा अनि यो हप्ता पनि हिजोसम्म पनि एकदमै राम्रो मुभमेन्ट देखिएको थियो, तर आजबाट चाहिँ गिरावट हुन सुरु गरेको छन्। सुरुमै हामी माइक्रो फाइनान्सको हेरौँ अनि त्यसपछि हामी फर्दर कुरा गरौँला, नेप्सेको एनालाइसिस गरौँला अनि ब्याङ्किङको पनि एनालाइसिस गरौँला। यसलाई हटाइदिउँ। आज सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छन् होइन माइक्रो फाइनान्स सेक्टरमा। यसले के इन्डिकेट गर्छ भने नेप्सेमा चाहिँ के अरे माइक्रो फाइनान्स सेक्टरमा चाहिँ केही समय केही दिन चाहिँ करेक्सन आउन सक्छ है भनेर एजम्सन गर्न सकिन्छ हामीले, देखाउँछ यसले होइन क्यान्डलबाट हेर्दाखेरि। अनि आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई पनि ओभरबटमा रहेको छन्। आरएसआई लगभग कतिको लेभलमा पुगेको थियो भन्दाखेरि 76को लेभलमा, 75को लेभलमा पुगेर डाउन हुने तर्खरमा रहेको छन्। आरएसआईले चाहिँ के इन्डिकेट गर्छ भने के अरे यसमा चाहिँ बायरहरूको सरी सेलरहरूको बीजारोपण भइसक्यो है, ट्रेडरहरूले चाहिँ प्रोफिट बुक गरिरहेको छन् भनेर देखाएको छन् होइन। हिजो पनि बजार बुलिस मोरबोजो क्यान्डल फर्मेसन हुन लागेको थियो होइन, तर हिजो चाहिँ यसमा सेलरहरूको उपस्थिति ज्यादा रह्यो, लास्ट आवरमा चाहिँ सेलरहरूको उपस्थिति ज्यादा रह्यो होइन। अनि त्यसपछि आज बजार माथिसम्म पुगेको थियो, तर त्यसपछि प्रोफिट बुक गराउँदै सेलरहरूले आफै झुकेर के अरे प्रोफिट बुक गरेको क्यान्डल फर्मेसन भएको छन्, सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छन्। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि धेरै नै माथि रहेको छन् होइन। अनि त्यसपछि पिभोट पोइन्टभन्दा नै पिभोट पोइन्टको पनि पिभोट पोइन्टको R4मा रेजिस्टेन्स बनाएर बजार घट्न सुरु गरेको छन् होइन। सुरुको सपोर्टको लेभल भनेको हाम्रो R2 R3 नै हुन्छन् होइन, जसको लेभल रहेको छन् 4568को लेभलमा रहेको छन् आजकै क्लोजिङ, सरी होइन, 4492 रहेको छन्। यही लेभलमा पनि यदि यही लेभलबाट बजार माथि रिभर्स भएर जान्छ भने अन्त यो एकदमै पोजिटिभ सेन्टिमेन्ट हुन्छ। तर पनि हामीले कतिसम्म चाहिँ के अरे वेट गर्न सक्छ भने हामी फिबोनाकीबाट तानौँ। फिबोनाकीबाट तान्दाखेरि यदि करेक्सन नै आयो भने, माइक्रो फाइनेन्स सेक्टरमा करेक्सन नै आयो भने हामीले 4400को लेभलमा 0.23% सम्म हामीले वेट गर्न सकिन्छ फिबोनाकीबाट होइन। 4398, 4400को लेभलमा रहेको छन्। अनि हामीले नर्मल्ली 2-3%, 0.23%, 0.38% यो गोल्डन रेसियोसम्म चाहिँ हामीले यदि यहीँसम्म करेक्सन भयो भने पनि हामीले यसलाई हेल्दी बुल नै मान्न सकिन्छ। बजारमा के अरे सधैँ बढ्ने भन्ने मात्रै हुँदैन, सानो सानो पुलब्याकहरू आउँछन् होइन, त्यसलाई हामीले नर्मल्ली लिनुपर्छ। यदि हामीले सुटिङ स्टार क्यान्डलमै बेच्न सकेर अनि तल फेरि ह्यामर क्यान्डल फर्मेसन भयो, सपोर्टकै लेभलमा hammer candle, bullish marubozu candle formation भयो, हायर लो बनाएर बजार के अरे बढ्ने तर्खरमा रह्यो भने त्यो एकदमै हाम्रो लागि पनि प्रोफिटेबल अनि बजारको लागि पनि त्यो हेल्दी बुल हुन्छ। तर यो काम चाहिँ एकदमै टफ काम हुन्छ होइन, किनकि सुटिङ स्टार भोलिको दिनमा यदि मार्केटमा एकदमै राम्रो के अरे मोमेन्टम रह्यो भने यो सुटिङ स्टार नै के अरे इनभ्यालिड हुँदै बजार बढ्न पनि सक्छ। एकै दिनको क्यान्डलमा कहिले पनि ट्रेड नगर्नु होला। यो सुटिङ स्टार भ्यालिड भयो भने चाहिँ हामीले भोलि प्रफिट बुक गर्ने अनि तल अलिकति सस्तोमा बाई गर्न सकिन्छ होइन। जुन दिन के अरे हायर लो फर्मेसन हुन्छ यदि यही लेभलमा यदि के अरे एउटा lower high, sorry higher low भनेछ, हायर लो नै हो होइन, हायर लो फर्मेसन भयो भने चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ। माइक्रो फाइनेन्समा अहिले नै एकदमै नेगेटिभ सेन्टिमेन्टमा गइसकेको छैन, तर नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ, केही करेक्सन चाहिँ आउन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। नेप्सेको कुरा गरौँ। नेप्सेमा आज higher price rejectional candle formation भएको छन् होइन, हुन त बुलिस क्यान्डल फर्मेसन भएको छन्, हिजोको क्लोजिङभन्दा माथि रहेको छन्। यसलाई पनि के अरे पोजिटिभ सेन्टिमेन्ट नै देखाउँछ। तर क्यान्डल आजकै क्यान्डल मात्रै कुरा गर्नुहुन्छ भने चाहिँ अलि ग्रिन क्यान्डल फर्मेसन भएको छन्, हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन् होइन। तर यसलाई के अरे हामीले नेगेटिभ रूपमा के अरे लिन मिल्दैन, पोजिटिभ रूपमा नै लिन मिल्छ, किनकि हिजोको क्यान्डलको क्लोजिङ बिन्दुभन्दा माथि नै रहेको छन् होइन, धेरै नै माथि रहेको छन्। अनि आरएसआई पनि यहाँ डबल बटम लगाएर बढ्न सुरु गरेको थियो। अनि आरएसआईको यो लेभल, यो 50को लेभलको रेजिस्टेन्सलाई पनि सर्लक्कै ब्रेक गरेर आरएसआई 70को लेभलमा पुगिसकेको छन् होइन। अनि त्यसपछि बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै नै माथि गइसकेको छन्, अप्पर ब्यान्डलाई नै माथि माथि पुस गर्दै गइरहेको छन् होइन। अनि पिभोट पोइन्टको कुरा गर्नुहुन्छ भने पिभोट पोइन्ट अस्ति नै के अरे ब्रेक गरेर गएको, आज चाहिँ हामी R2को लेभलमा रेजिस्टेन्ट बनाएर बसेको छन् होइन। R2 भन्दा अलिक मुनि क्लोजिङ दिएको छन्, R1 भन्दा त धेरै नै माथि रहेको छन्। बजारमा समग्रमा हेर्दाखेरि एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छन् होइन। प्राइस एक्सनले पनि बाई सिग्नल जेनेरेट गरिसकेको छन्, इन्डिकेटरहरूले पनि बाई सिग्नल जेनेरेट गरिसकेको छन्। बजारमा भोलिको दिनमा सामान्य पुलब्याक आए पनि यदि यो लेभललाई चाहिँ क्रस गरेर डाउन यो लेभलभन्दा मुनि आएन भने बजारलाई हामीले नर्मल मान्न सकिन्छ होइन। यदि बजारमा रेड क्यान्डल फर्मेसन भएर पनि बजार घट्ने के अरे करेक्सन आयो भने पनि हामीले त्यसलाई नर्मल नै मान्न सकिन्छ। बजारमा अहिलेको अवस्थामा एकदमै राम्रो सेन्टिमेन्ट देखेको छन्, बजारमा बिस्तारै इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। अनि बजारमा अरू कुराहरू गर्नुपर्दा चाहिँ जस्तै हिजोको दिनमा हामीले बजारमा यो यिनीहरू हटाइदिउँ होइन, इन्डिकेटरहरू हामी के अरे नेकेड चार्ट मात्रै हेरौँ न। हिजोको दिनमा हामीले 1800बाट 2200, 2200बाट फेरि सिधै 1800 त्यस्तो सिनियरहरू देखेको थियो लगभग 2 वर्षको सिनियरसम्म चाहिँ। अहिलेको अवस्थामा चाहिँ 1800बाट 2200, 2200बाट चाहिँ 1800सम्म आइपुगेन होइन। यहीँ 1952, 1950 र 1960को लेभलमा नै डबल बटम लगाएर बजार माथितिर गइसकेको छन्। यो एउटा सपोर्ट लेभल रहेको थियो हाम्रो, अनि यहाँ एउटा डबल के अरे डब्लु फर्मेसन भएर डबल बटम लगाएर बजार माथितिर गइसकेको छन्। यसको स्ट्रेन्थ अलिक ज्यादा नै रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि यसले चाहिँ 2200को लेभललाई सजिलै ब्रेक गर्न सक्छ भनेर पनि एजम्पसन गर्न सकिन्छ, किनकि हिजोको दिनमा 1800बाट 2200 पुग्दाखेरि आरएसआई पनि ओभरबट हुने अनि फेरि लगानीकर्ताहरू ट्रेडरहरू पनि हाबी हुने कारणले साइकोलोजिकल एउटा रेजिस्टेन्स जोन रहेको थियो 2200। अहिलेको अवस्थामा चाहिँ 1952, 1960को लेभलबाटै बजार रिभर्स भएर यति 2200लाई सजिलैसँग ब्रेक गर्न सकिन्छ भने एउटा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट हुनेछन्। मैले चाहिँ के एजम्पसन गरेको छु भने 2200को लेभललाई यदि ब्रेक गरेर 2300को लेभलसम्म पुग्छ भने बजारमा एकदमै राम्रो सेन्टिमेन्ट, कारोबार रकम पनि 9-10 अर्बसम्मको कारोबार इन्टरडेमा हुनसक्छ भनेर एजम्पसन गरेको छु होइन। अनि ब्याङ्किङ सेक्टरको पनि कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा कस्तो अवस्था रहेको छन् होइन। किन देखाउँदैन फेरि, ए यो फेरि हिजोको जस्तै भएछ फेरि।
त गयो, सरी, कमर्सियल ब्याङ्कमा हामी यहाँ एउटा डाइनामिक रेजिस्टेन्स के अरे रेजिस्टेन्स पनि ब्रेक गरेर गएको छन् होइन। यदि यो ट्रेन्ड लाइनलाई हामीले फलो गर्ने हो भने बजार हिजो अस्ति यो लेभलमा हिँडिरहेको थियो होइन बजारले। त्यसपछि यो लेभललाई पनि सर्लक्कै ब्रेक गरेर अहिले कति 4 दिन जति भयो होइन, यो रेजिस्टेन्सलाई, यो डाइनामिक रेजिस्टेन्सलाई ब्रेक गरेर बजार माथितिर गएको। अनि यहाँनिर एउटा हायर लो पनि फर्मेसन भयो होइन यो लेभलमा, यसलाई हटाइदिउँ ड्रइङलाई। अनि त्यसपछि यहाँनिर हामी ओरिजिन यो लेभलमा एउटा हायर लो पनि फर्मेसन भएर के अरे बजार माथितिर नै गइरहेको छन् होइन। यसको मतलब बजारमा ब्याङ्किङ सेक्टरमा पनि हामीले बिस्तारै इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। बजारमा त्यत्रो भोलिको दिनमा चाहिँ बजारले बाइङ अपर्च्युनिटी नै दिएन, मैले त किन्नै पाएन भनेर चाहिँ हामीले त्यो आफूले आफैले त्यो एउटा हुन्छ नि मन बुझाउने बाटो चाहिँ बनाउनु भएन कि बिस्तारै किन्दै किन्दै गऱ्यो भने अबको बाइङले चाहिँ तपाईँलाई धेरै ज्यादा नै रिवार्ड दिन सक्छ, रिस्कभन्दा नि ज्यादा रिवार्ड रहेको छन् अबको बाइङमा भनेर बुझ्न सकिन्छ। किनकि इन्डिकेटरहरूले प्राइस एक्सनले तपाईँलाई इन्डिकेटरले प्राइस एक्सनले अनि त्यसपछि सबैले बाइङ दिइसक्यो अनि बजार पनि 1800को लेभललाई नै के अरे बटम मान्न सकिन्छ हामीले होइन। हुन त बजार के अरे कहिले पनि हामीले 1800मा आउन सक्दैन भनेर कहिले पनि भन्न सकिँदैन होइन। बजार हो, बजारको एभ्री मुभमेन्ट भनेको युनिक हुन्छन् होइन। अनि बजारमा चाहिँ हामीले के के कुराबाट एनालाइसिस गऱ्यो, के के कुराबाट भोलिको फ्युचर प्रेडिक्ट गऱ्यो भन्दाखेरि चाहिँ प्राइस एक्सनबाट, इन्डिकेटरबाट अनि मार्केटमा चलिरहेको न्युजहरूबाट हरेक कुराहरू एनालाइसिस गर्दाखेरि चाहिँ बजारमा अहिले सेन्टिमेन्ट पोजिटिभ नै रहेको छन् भनेर बुझ्न सकिन्छ। किनकि ब्याङ्कहरूको ब्याजदर पनि घटिरहेको छन्। ब्याङ्कले पनि हिजो के अरे प्राथमिक पुँजी कोषको 20% बेच्न पाउने, 30% किन्न पाउने भन्दाखेरि ज्यादा चाहिँ हिजो ब्याङ्कमा नै ज्यादा फोकस गरेको देखियो ब्याङ्किङ सेक्टरले पनि होइन। हो यस्तो न्युजहरूलाई अनि सरकारले पनि के अरे हिजो के अरे अर्थमन्त्री वर्षमान पुनले पनि अर्थमन्त्रीले पनि अनि यो पुँजीगत लाभकरमा पनि 7.5 रहेको थियो पहिला, अहिले चाहिँ 5मा ल्याउने भन्ने कुरा गरेको छन्, त्यो पनि घटाउने भन्ने कुरा गरेको छन्। हिजोको दिनमा के अरे बजार अप ट्रेन्डमा हुँदाखेरि सरकारले लिएको टफ हुन्छ नि, बजार अप ट्रेन्डमा हुँदाखेरि, बजार बुलमा हुँदाखेरि लिएको सरकारले लिएको नीतिहरू बिस्तारै खुकुलो बनाउँदै जानु अनि बजार मैत्री बनाउनु यो एउटा बुलको सङ्केत हो, त्यसलाई हामीले नकार्न मिल्दैन होइन। बिस्तारै बजारमा अबको स्ट्राटेजी चाहिँ हामीले बिस्तारै इन्ट्री गर्दै जाने। अनि तपाईँको स्ट्राटेजी कस्तो हुनु पऱ्यो भने, हाम्रो स्ट्राटेजी कस्तो हुनु पऱ्यो भने म लङ टाइम खेल्ने कि सर्ट टाइम खेल्ने कि मिड टर्मको लागि खेल्ने। यदि लङ टर्मको लागि खेल्नुहुन्छ भने तपाईँले फन्डामेन्टल पनि नर्मल खालको भएको होइन, एभरेज त्यो सेक्टरमा एभरेजभन्दा राम्रो भएको, अनि त्यसपछि मिड टर्मको लागि हो भने फन्डामेन्टल राम्रै भएको अनि भोलाटाइल पनि भएको। सर्ट टर्मको लागि हो भने फन्डामेन्टललाई वास्ता नगर्ने, भोलाटाइल हुने सेक्टरहरू अनि लो क्याप सेक्टर के अरे भोलाटाइल हुने कम्पनीहरू अनि त्यसपछि लो क्याप भएको कम्पनीहरू बिस्तारै ट्रेड गर्दा केही फरक पर्दैन, तपाईँको रिस्कभन्दा नि रिवार्ड नै ज्यादा देखिएको छन् हरेक कुराहरू हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ। अनि हामी ट्रेडर फ्लोर सिट पनि एनालाइसिस गरौँ एकचोटि। माइन्ड नगर्नु होला, मेरो यो बोल्दाखेरि चाहिँ अलिक अकमकाउने गर्छ होइन, मेरो नेपाली भाषा पनि त्यति धेरै शुद्ध छैन, त्यो कुराहरू पनि माइन्ड गर्नु होला त्यो कुराहरूमा चाहिँ। आज एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छन्, बाइङ नै ज्यादा देखिएको छन् होइन। ब्रोकर एनालाइसिसमा पनि, ट्रेडर फ्लोर सिटको ब्रोकर एनालाइसिसमा पनि 58 नम्बरले किनेको छन्, 45ले किनेको छन्, 34ले किनेको छन्, 49ले किनेको छन्। आज किन्नेमा एउटा ब्रोकरले मात्रै बेचेको छन् भने अरू सबै सेक्टरले ब्रोकरहरूले किनेको छन् 10वटा टप 10 ब्रोकरहरूमा। यो 33 नम्बर ब्रोकरले बेचेको रहेछन् अझ होइन, के बेचेको रहेछन् त्यो पनि हेरौँ। यसमा सेलिङमा लैजाउँ, यहाँ फिल्टर गरौँ, 33 के बेचेको रहेछन् यसमा पनि हेरौँ हामी। त्यति धेरै त बेचेको छैन, ठिकै बेचेको देख्यो। यसमा समलिङ पावर अनि त्यसपछि यो एलएसएल अनि NRN, HLL, CHDC, Pokhara finance, NICL, Sona, ICGC, SGIC अनि एफएमडिबिएल यिनीहरू बेचेको देखियो होइन यसमा। अनि त्यसपछि 58 नम्बरले के किनेको रहेछन् त्यो पनि हेरौँ एकचोटि हामी। 58ले पर्चेसमा 58ले साइन, एफएमडिबिएल, सिएचएल, मेन, आरएनएन अनि एमकेएचएल, निका, हाथवे, केआरबिएल अनि गाँती पावर यिनीहरू किनेको देखियो होइन। समग्रमा हेर्दाखेरि ब्रोकरबाट पनि ठुलो ब्रोकरहरूले, ठुलो लगानीकर्ताहरूले पनि बिस्तारै किनिरहेको छन् भन्ने कुरा हामीले देखियो होइन त्यसमा पनि। अनि त्यसपछि यहाँ न्युजहरू हेर्दाखेरि यो राष्ट्रिय सभा पनि काङ्ग्रेसको अवरोध, बैठक स्थगित। यो त नेपालको परम्परा नै हो हैन, संसद भवनमा त्यो हामीले देख्ने। कानुनभन्दा माथि कोही छैन भन्ने भाष्य साबित भएको छ प्रधानमन्त्री। त्यो त अब साँच्चीकै भइदिएको त राम्रै हुन्थ्यो। अब अनि यहाँनिर मैले अघि के देखेको थियो, मेरो लगानीमा चाहिँ के अरे उ त्यो देखेको थिएँ होइन, मेरो लगानीमा हेरौँ न त एकचोटि। 50 अर्बसम्मको किन्न सकिने लाइफ के अरे इन्सुरेन्स सेक्टरले सेयर बजारमा भनेर देखिएको थियो। त्यसलाई पनि एकचोटि हामी निहालौँ। 10 महिनामा नेपालको व्यापार घाटा 11.75 खर्ब। नेपाल अब आफैमा उत्पादन गर्न सक्दैनन् होइन, गरे पनि त्यसमा अब बजारको सुनिश्चित गरिदिँदैन, धेरै कुराहरू बाँकी छन् होइन नेपालमा। जीवन बिमा कम्पनीको सेयर बजारमा 15 अर्ब लगानी, अझै 50 अर्ब लगानी गर्न सक्ने नेपाल लाइफ एक्लैको 2.75 अर्ब लगानी भन्ने यो एउटा बजारलाई इफेक्ट गर्ने पोजिटिभ सकारात्मक असर गर्ने खालको न्युज आएको छन् होइन। यो पनि एकदमै राम्रो रहेको छन्, यही देखाउनको लागि त्यो गरेको थिएँ मैले। अनि ब्याङ्किङ सेक्टरले पनि लगानी गर्दैछन् होइन। अझ हामीले ट्रेडर फ्लोर सिटमा पनि देख्यो नि त, बिस्तारै बजारमा मोमेन्टम के अरे ट्रेडर फ्लोर सिटमा पनि देखिएको छन् भनेर बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, हामी अर्को भिडियोमा फेरि भेटौँला। Thank you, bye bye.